2 महिना भन्दा पनि बढी बिदापछि बल्ल आज हाम्रो युनिभर्सिटी चाहिँ ओपन भएको छ। लामो युनिभर्सिटीको बिदापछि चाहिँ बल्ल हामीलाई सेन्सेहरूले आज किन बोलाए त अनि हामीले चाहिँ के के गर्यो भनेर म चाहिँ हजुरलाई यो भिडियोमा भन्न जाँदैछु। 2 बजेको भित्रमा चाहिँ तिमीहरू गएको आइपुग्नुपर्छ है भनेको भएर सेन्सेहरूले चाहिँ म चाहिँ यहाँ बिहानै उठेर रेडी हुँदै थिएँ कि गएको जानको लागि। जति नै बिहान उठ्छु भने पनि बिहान उठ्ने बानी नभएपछि चाहिँ हल्का गाह्रो नै हुने रहेछ क्या। आज चाहिँ हामी यो धेरै पछि हाम्रो गएकोको यो सिँढी चढ्दैछौँ नि त, गाह्रो गाह्रो भएको होइन नि माथि जानको लागि पनि। आजबाट चाहिँ हामी पनि ढुक्कले सेम्पाई भयौँ है, निनेन्से लागेपछि त के बल्ल सेम्पाई भए जस्तो फिल अनि भाइब आउँदो रहेछ क्या। हाम्रो क्लास चाहिँ यो पहिला जहाँ पढेको थियौँ इचिनेन्से हुँदाखेरि त्यही नै हामीलाई चाहिँ राखेको रहेछ। यो वर्ष पनि हाम्रो क्लास चाहिँ डिभिजन गरिसकेको रहेछ, ए क्लास र बी क्लास भनेर। अनि हाम्रो चाहिँ साथीहरू धेरै छौँ नि त हामी, त्यही भएर चाहिँ क्लास नछुट्टै हुँदैन क्या यहाँ चाहिँ। अनि आज मैले कति पछि सबैजनालाई देखेको, कस्तो अर्कै फिलिङ लागेको क्या। यो हाम्रो डेस्कमाथि भएको फाइलहरू चाहिँ सबै हामी इचिनेन्सेमा हुँदाखेरि दह्रो गामबात्ती गरेर पढेको फाइलहरू है। हजुरहरूलाई चाहिँ इचिनेन्सेमा हुँदाखेरि चाहिँ बुकहरू दिएको थियो कि थिएन? हामीलाई चाहिँ दिएको थिएन कि, यस्तै नै फाइल दिएको थियो। अनि यो फाइलमा चाहिँ उनीहरूले लिएर आएको प्रिन्टबाट चाहिँ हामीलाई त्यसरी पढाउँथ्यो। मैले चाहिँ हाम्रो यो भाइहरूलाई भन्थेँ कि यो वर्ष चाहिँ अब लास्ट वर्ष हो, हामी चाहिँ दह्रो रमाइलो गर्नुपर्छ ल भनेर के मात्र भनेको थिएँ। सेन्सेले त हाम्रो सेक्सनै छुट्याइदिएछ भनेको, बिचरा उनीहरू छुट्टै म छुट्टै भएछ क्या। सबै कुरा सुनिसकेर लास्टमा चाहिँ यो अब इचिनेन्सेको फाइलहरू काम छैन, तिमीहरू निनेन्से लागिसक्यो, यो चाहिँ लिएर जाऊ घर भनेको भएर हामीले चाहिँ सबै पोको पारेर घरतिर लिएर जाँदैछौँ कि। गएको सकिसकेपछि चाहिँ म चाहिँ लागेँ जियोतिर साथीहरू। अब गर्मी पनि लाग्दैछ नि त, त्यही भएर यसो गर्मीको आउटफिटहरू चेक गर्दैछु कि म चाहिँ यहाँ। आज मेरो युनिभर्सिटीको भ्लग चाहिँ यति नै थियो। See you soon, until next time, bye bye.